मेरो बुढाको ड्युटी सुरु भएको छ यहाँ साथीहरू। लसुन र अदुवा, अदुवा खोइ
फुट्दैछ यहाँ पहिला लसुन खोज्दैन थियो।
लसुन र अदुवा पोख्ने ड्युटी। अब यही काम गरेर बस्ने हो। अब यहाँ अदुवा नि यहाँ छ, अदुवा छिल्ने, लसुन छिल्ने, चिर्ने, अब त्यही काम हो। अब मासुको अचार बनाउने हो साथीहरू। मासु ल्याएको छैन, लसुन फोकेर ठिक्क पार्ने, मासु नै पाइएको छैन अहिले फेरि। अचार कस्तो मासु नपाइने है, कुखुरा मरेर होला कि?
सिजनै होइन त अहिले।
यतिखेर सिजन होइन,
नभए पाडाको बनाएर पठाइदिए त हुन्छ।
हुन्न क्या अहिले। त्यही कुखुराको भनिसके त। नुन र बेसार राखेर मोल्ने। यसो त म भिडियो पहिला पनि बनाइराखेको छु साथीहरू, हेर्नुहोला अरू अरू भिडियोमा पनि। नुन चाहिँ स्वाद अनुसार राख्ने, अहिले राखेपछि पछि कम राखे पनि हुन्छ। ती राखेर मजाले मोलेर त्यसपछि चाहिँ फ्रिजमा राखिदिने। मैले हिजो लिएर राखेको, राति राति खोजेर मासु नै नपाइने। अचार त सिजन नहुँदो रहेछ क्या कुखुराको। ब्रोइलर कुखुरा अचार भेटिँदो रहेछ। जाडो सिजनमा पाल्दैन नि त मान्छेले त्यति, त्यसो गर्दाखेरि यति बेला नपाइँदो रहेछ कि। सधैँ ल्याउने ठाउँबाट नपाइएर अर्को ठाउँबाट लिएर आएको। अब चाहिँ साथीहरू मोलेर म यस्तो भाँडोमा राखिसकेँ। अब चाहिँ यसलाई फ्रिजमा राख्न जाँदैछु। अब यो मलाई 3-4 घन्टा फ्रिजमा राखेर बल्ल म यसलाई तारेर अचार बनाउँदैछु साथीहरू। यो मासु बिहान मोलेर राखेको साथीहरू फ्रिजमा, अहिले चाहिँ निकाली अब तार्न लाग्छु। मेरो कम्तीमा पनि बिहान 9 बजे मोलेर राखेको, अहिले चाहिँ 3 बज्यो। यस्तो दामी टेस्टी भयो, यस्तो राम्रो भयो, भिजेर यस्तो राम्रो हुन्छ साथीहरू। अब म यता तार्न पनि लाग्छु अलिकति। पहिलो बल्ल यहाँ सुरु हो, यो यत्तिको भयो। होइन भिडियो गर्नु बिर्सेछु। अनि अब म तारेर लास्टमा देखाउने छु साथीहरू। ल मैले चाहिँ साथी यो मासु तारेर भ्याएँ। यहाँ लसुन पनि मैले फ्राई गरेर पिसेको है, अदुवा लसुन यो फ्राई गरेर राखिसकेँ। अब चाहिँ यो अदुवा, यो लसुन अनि यो तेलमा फ्राई गर्न जाँदैछु। यो एकदम पानी सुकाएर बल्ल राख्ने हो भने यो बिग्रिन्न के। यो लसुनलाई अदुवालाई एकदम पानी सुकाएर राख्नुपर्छ। अनि त्यसपछि मसला राखेर बल्ल म मोल्न जाँदैछु साथीहरूलाई। हेर्नु यस्तो दामी भयो, खाम खाम जस्तो। म चाहिँ अब यो लसुन तार्न जाँदैछु साथीहरू। तारेर यसलाई रातो बनाएर, रातो भन्नाले हल्का यसको पानी मात्रै मार्ने हो कि। अदुवा पनि यसैमा राखिदिन्छु। उम्लिन्छ कि मैले त्यही भएर थोरै तेल राखेर यहाँ ग्यास बन्द गर्दैछु। बल्ल ग्यास बालिदिन्छु।
को हो यो बारीमा टिप्ने? शोभा हो, शोभा हो। थोरा थोरा निकाल, ओ अलि बाक्लो बाक्लो माको।
स्टार्ट गर।
यस्तो रातो रातो भयो नि, यस्तो रातो रातो भएपछि यसको पानी सबै सुकिसक्यो। अब यसलाई यहाँ राखिदिने। होइन, मैले यो पिसेको लसुन पनि उ गरेको थिएँ, यस्तो तारेर राखेको। यसरी चाहिँ पानी जति सुकाउन पर्छ के, पानी सुक्यो भने बल्ल यो अचार बिग्रिन्न भर त। अब यो मोल्ने थोरै बेसार, बेसार अघि नै पनि राखेको हो। अनि नुन राख्ने, नुन अघि नै पनि राखेको छ, ठिक्क राख्ने स्वाद अनुसार। यो मसला चाहिँ मसला राख्ने। यो चाहिँ भुटेर पिसेको खुर्सानी, पिरो चाहिँ टक्क राख्नुपर्छ। यो चाहिँ अमिलो हुँदै जाँदाखेरि पिरो कम हुन्छ। अनि यसलाई मजाले मोल्ने। कलरलाई थोरै यो प्याकेटको खुर्सानी, यो पिरो हुन्न, कलरलाई मात्र। यसको चाहिँ यो यस्तो गरेपछि यो कलर राम्रो आउँछ। तेल तताएर त्यहाँ कराईमा राखेको छु। अहिले यो मोलेर अहिले पछि चिसो भएपछि बल्ल राख्छु मैले तेल। कराईमा राखेको छु, अहिले चिसो भएपछि बल्ल राख्ने तेल। यो त आज यस्तै मोलेर राख्ने भाँडोमा, यही भाँडो।
ठुलो भयो ल।
अनि भोलि चाहिँ बल्ल डिब्बामा हाल्ने। आज यत्तिकै मोलेर राख्ने। यो यसमा मरमसलाहरू चट्ट पसेर भित्र पसेर दामी हुन्छ। अनि बल्ल यसलाई भोलि यस्तै चलाएर मजाले। अनि अब कति तेल राख्ने हो, ढिलो खाने भए तेल धेरै राख्नु होला, अनि छिटो खाने भए यत्तिकैमा पनि हुन्छ। मासु त हो, अब यत्तिकैमा खाइहाले पनि भयो। अलि धेरै 3 दिनसम्म कसैलाई पठाउन छ भने अलि घरि जुम गर्ने, घरि पावर लाने गर्नु न। अलि जुम आएर यस्तो दामी भयो। हेर्नु यहाँ अलि जुम गर्नु त, यति यस्तो दामी भयो। अहिले चाहिँ खाम खाम जस्तो। अहिले अँध्यारो आयो क्या हो, बत्तीको उयोले गर्दा। खाँदा चाहिँ कस्तो छ र हो देख्दा। भिनेगर पनि राख्नु होला, हर भिडियोमा भनिरहेको छु, भिनेगर राख्यो भने अलि टाइमसम्म रहन्छ, यसले छिटो बिग्रन दिँदैन। त्यही भएर अलिकति भिनेगर राखिदिएपछि यसले नबिग्रनमा मद्दत गर्छ गाइजहरू। ल साथीहरू, यो चाहिँ मेरो होइन कुखुराको यो मासु चाहिँ अचार रेडी भएको छ है। अब म डिब्बामा हाल्ने हो। यो चाहिँ टाढै जाने मासु हो, अर्डरको भनौँ न। अब हेर्नु, अलि नजिक ल्याएर देखाइदिनु त श्रीमानज्यू। चर्को बनाइ चाहिँ होइन, बनाएछ, ए बनाउनु भएछ। हजुरहरूलाई पनि यस्तै अचार बनाएर खान मन छ भने रेसिपीहरू सब भिडियोमा छ, बनाएर खान सक्नुहुन्छ। बनाएर खान सक्नुहुन्न, भ्याउनुहुन्न, जान्नुहुन्न भने अशोक किराना पसलमा सम्पर्क गरेर लान सक्नुहुन्छ साथीहरू। कस्तो हेर्नु, खामखाम छैन त, टललल टल्केको रसिलो अचार मासुको खान सक्नुहुन्छ साथीहरू, खान सक्नुहुन्छ होइन, अर्डर गर्न सक्नुहुन्छ। कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला, यसो कमेन्टहरू पनि गरिदिनु होला हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै। भोलि नयाँ भिडियोमा भेटौँला, आजको लागि यति नै, बाई बाई साथीहरू।